नमस्कार। हामी अनलाइन खबरको टिम चाहिँ सप्तरीबाट सुरु गरेर मधेसको विभिन्न जिल्लाहरूको रिपोर्टिङ गर्दै अहिले पर्साको वीरगञ्ज आइपुगेका छौँ। हामीले झन्डै एक साता यो विभिन्न जिल्लाको रिपोर्टिङको क्रममा बितायौँ र वीरगञ्जमा अहिले हामी पत्रकार चन्द्रकिशोरको घरमा छौँ। उहाँ चाहिँ पत्रकार, लेखक एवं मधेस मामलाको जानकारी राख्नुहुन्छ र विभिन्न पत्रपत्रिका सञ्चार माध्यममा आफ्नो लेख टिप्पणीहरू लेख्नुहुन्छ। सुरुमा उहाँलाई स्वागत गरौँ।
धन्यवाद, नमस्कार।
हामीले चाहिँ यो मधेसको जिल्लाहरू घुम्ने क्रममा के थाहा पायौँ भने हाम्रोभन्दा अलि अघि अघि यहाँले पनि विभिन्न जिल्लाहरू घुमेर त्यहाँका स्थानीय बासिन्दा अरू सरोकारवालाहरूसँग घुमेर चाहिँ सर्लाही आएर फेरि वीरगञ्ज आउनु भएको रहेछ। तपाईँले हेर्दा चुनावी सरगर्मी कस्तो देख्नुभयो?
म चाहिँ यो बिचमा दुई पटक घुमेँ सरकारी मधेस प्रदेशमा। सरकारी मधेस प्रदेश भनेको 8 जिल्लाको मधेस प्रदेश, राजनीतिक रूपमा र सांस्कृतिक रूपमा तराईका अन्य जिल्लाहरू पनि छन् जसलाई हामी तराई मधेस भनेर चिन्छौँ। त यसमा मैले दुईपटक घुमेँ। जब पहिलोपटक घुमेँ माघको पहिलो सातातिर कुहिरो लागेको थियो, शीतलहर चल्दै थियो, धेरै कुराहरू प्रष्ट थिएनन्। राजनीति चाहिँ काठमाडौँमै केन्द्रित थियो, चुनाव हुन्छ कि हुँदैनन् भन्ने अनेक अन्यौलहरू थियो। अब चाहिँ बिस्तारै बिस्तारै फागुनमा घुम्दाखेरि चाहिँ मैले पाएँ कि चुनाव अब हुन्छ भनेर मान्छेलाई लागेको छ। त्यो संशयहरू बिस्तारै हराउँदै गएको छन्, त्यो एउटा पाएको छु। र त्यसले गर्दा अहिले गाउँ देहातमा प्रत्याशीहरू पुगिराखेका छन्, दलहरू पुगिराखेका छन्। भनेपछि घोरको छेउछाउमा बसेर, चिया चौतारीमा वा बरपिपलको बोटमा बसेर वा दलानमा राजनीतिक गफहरू हुन थालेका छन् र प्रत्याशीहरू पनि पुगिराखेका छन् र आफ्ना कुराहरू राखेका छन्। त्यसैले गाउँमा अहिले राजनीतिक गफहरू र मात्र होइनन्, त्यसका बारेमा चर्काचर्की पनि बहसहरू भइराखेको मैले पाएँ। र त्यसले के देखायो भने आम मान्छेमा हामी जसरी इग्नोर गरिरहेका हुन्छौँ उसलाई धेरै सूचना पुगेको छ। त्यो सूचना कति कुसूचना हो, कति भ्रम हो, त्यो फरक कुराहरू हो। त्यो एक प्रकारको सूचना पुगेको छ र त्यो अनुसार उसले आफ्नो एउटा बुझाइ विकसित गर्दै गएको मैले पाएँ चाहिँ। त दुईवटा कुरा, अबको चुनावमा कसरी जाने भन्ने बारेमा छलफल हुन थालेको छ र दोस्रो चुनाव हुन्छ भन्ने प्रतिको विश्वास बढ्दै गएको छ।
यो चुनाव नियमित प्रकृतिको चुनाव भएन। जेनजी आन्दोलनपछि आकस्मिक रूपले र प्रतिनिधि सभाको कार्यकाल 3.5 वर्ष सकिएको अवस्थामा भएको आकस्मिक चुनाव भयो। यो पटक हेर्दा यहाँले के पाउनुभयो? खास गरी पुराना दलहरू कसरी अघि बढेका छन्, नयाँ दर्ता भएका दलहरू कसरी आएका छन् र यसअघि दर्ता भएका पहिचानका कुराहरू छन्, यसअघि दर्ता भएका दलहरूले पनि उम्मेदवारहरू उठाएर गरिरहेका छन्, निर्वाचनमा होमिएका छन्। यहाँले के पाउनुभयो? एजेन्डा केन्द्रित छ, व्यक्ति केन्द्रित छ अथवा मिश्रित प्रकृतिको छ? के छ यसपालि चुनावमा उम्मेदवारहरूको रणनीति र मनस्थिति?
यसअघि 2072को संविधान बनिसके पश्चात 74मा चुनाव भयो, त्यसपछि फेरि चुनाव भयो, दुईपटक चुनाव भयो। त्यतिखेर के हुन्थ्यो भने मधेसले के गर्छ, खास गरी 74मा हुन्थ्यो कि मधेसले के गर्छन्, मधेसले के सोच्दैछन्। त्यसपछि दोस्रो कार्यकालका लागि चुनाव हुँदाखेरि चाहिँ मधेस चाहिँ बिस्तारै मूलधारमा आउन खोजिराखेको थियो र मधेसका मुद्दाहरू सम्बोधनका लागि दबाब कसरी दिन सकिन्छन् भन्ने बारेमा संविधान निर्माण गर्ने शक्तिहरू पनि अलिकति उदार, अलिकति नरम बन्नुपर्छ भन्ने एउटा दबाबको बिचमा त्यो चुनाव भएको थियो। र त्यतिखेर मधेस दलहरू पनि थिए र उनीहरू चाहिँ हामी संविधान संशोधन गराउँछौँ भन्ने कुरा थियो त्यतिखेर चाहिँ। त्यस कारण संविधानकै सन्दर्भमा र केही विकासका कुराहरूलाई लिएर त्यतिखेरको चुनाव भएको थियो। त्यतिखेर र अहिलेको चुनावमा यो चाहिँ नर्मल चुनाव होइनन्, यो अस्वाभाविक समयमा भएको चुनाव हो। त मधेस जेनजी मुभमेन्ट पश्चात नेसनल डिस्कोर्समा मधेस हराइराखेको थियो, मिसिङ थियो। यसअघि हुने कुनै पनि राष्ट्रिय डिस्कोर्समा चाहिँ या समीकरणमा कुनै न कुनै रूपमा मधेसको एउटा पार्ट हुन्थ्यो, एउटा हिस्सा हुन्थ्यो। यसपटक यिनीहरू मिस गरिराखेका थिए र यतिखेर पनि मधेसमा त्यो शक्ति एकीकृत रूपमा नआउन सक्दाखेरि मधेस एउटा ध्रुवको रूपमा देखा परेनन्। दोस्रो, नेपाली कङ्ग्रेस विशेष महाधिवेशन गर्यो, नयाँ नेतृत्व आयो, ऊ पनि अलमलको स्थितिमा थियो किनभने आफ्नै पार्टीको संरचनालाई व्यवस्थापन गर्नुपर्ने थियो, एमाले प्रतिरक्षात्मक अवस्थामा थियो। त्यस कारणले मधेसमा घुम्दाखेरि चाहिँ अहिले नयाँ र पुरानोको भाष्य चलाएको छ, तर नयाँ भनेको के नयाँ, पुराना भनेको के भनेर त्यसको सही जवाफ दिन सकिएको छैन आम मान्छेसँग चाहिँ।
त्यसले एउटा यहाँनिर एउटा भिडको मनोविज्ञान छ, अर्को भोटको मनोविज्ञान काम गरिरहेछ। भिडको मनोविज्ञान के छ भने नेताको क्यामेराको लेन्सभित्र म परेँ कि परेनन्, त्यो क्यामेराको भिड, त्यो सेल्फी पोलिटिक्स सुरु भयो कि नेताको क्यामेराभित्र पर्दाखेरि मेरा सबै असन्तुष्टिहरू, मेरा सबै सपनाहरू पुरा हुन्छ भन्ने लागिरहेको छ। भोटको मनोविज्ञान के हो भने तपाईँ मतदान दिन जाँदाखेरि त्यहाँ भिड हुँदैन, तपाईँ त्यहाँ एक्लो हुनुहुन्छ, तपाईँ लाम लाग्नुहुन्छ, मतपेटिका तपाईँको हातमा हुन्छन्, तपाईँ त्यहाँ आफूले सोच्ने अवसर पाउनुहुन्छ। भिडमा के हुन्छन्, टोल छिमेक हुन्छ, साथीभाइ हुन्छन्, तपाईँको हातमा मोबाइल हुन्छन्, जसले तपाईँलाई एउटा गाइड गरिरहेको हुन्छन्, जसले गर्दा मान्छे जान्छ। अहिले एजेन्डा जुन मधेसको रियल एजेन्डा हो, माने मधेस पनि नेपालको एउटा हिस्सा भएको हुनाले यहाँका केही थाती रहेका एजेन्डाहरू छन् र केही नयाँ एजेन्डाहरू छन्, त्यसको बारेमा कुरै भइराखेको छैन। जसरी सबैले भन्नुहुन्छ संहिता अधिकार सम्पन्न बनाउँछौँ, संहितालाई प्रभावकारी बनाउँछौँ, त त्यो प्रभावकारिता भनेको के हो, हिजोसम्म चाहिँ किन बन्न सकेनन् र आज के हुनेवाला छन् जसले बन्छन् र के के बन्छन्। मधेसको संहिता भनेको गणतन्त्रसँग पनि जोडिएको विषय हो। गणतन्त्र र समावेशीकरणको बारेमा के हुन्छन्, चुनावमा टिकट वितरण गर्दाखेरि नयाँ दल र पुरानो दलहरूले त्यो प्रत्याशीहरू कस्ता वितरण गरे, चुनावी खर्चको पारदर्शिता कस्तो छन् र घोषणापत्रमा अरूका घोषणापत्र यिनका घोषणापत्रमा सैद्धान्तिक रूपमा के भिन्नता छन् र व्यवहारिक रूपमा के के फरक पनि छन्, त्यो छुट्याउन सकिरहेको छैनन्। अर्को मिसिङ मैले पाइराखेको के हो भने तीन तहको हामी कहाँ चुनाव हुन्छ, पालिका, प्रदेश र सङ्घ। अब सङ्घको चुनाव लड्नेले पनि पालिकाकै तहमा हुन सक्ने कुराहरूको पनि बाचा गरिरहेछन्, प्रदेशको तहमा पनि हुने कुरा गरिरहेछन् र मतदाता स्वयंले पनि बुझ्ने मतदाताले पनि गोलमटोल भाषामा त्यही कुरा सङ्घका लागि हुने प्रत्याशीका लागि पनि भनिरहेछन्। त्यसैले मधेसका भुइँतहका मुद्दाहरू अहिले पनि आवरणमै छन्, त्यो मुद्दा आउनै सकिरहेको छैनन्, जुन अपेक्षा थियो त्यो हुन सकिरहेको छैन। मधेसका केही चल्तीका मुद्दाहरू मात्र आइराखेका छन् र एउटा न्यारेटिभले मात्र गाइडेड हुने अहिलेको अवस्था छन्। तर यो जुन भिडको मनोविज्ञान छन्, त्यो भिडको मनोविज्ञान कति लामोसम्म जान्छन् त्यो भन्न अहिले गाह्रो छ।
अर्कोतर्फ हेर्दाखेरि खास गरी के के क्षेत्रमा चाहिँ पहिचानका मुद्दाहरूका कुरा पनि उठेका थिए। खास गरी पश्चिम तराईमा थरुहटको कुरा भयो, मधेसमा मधेसी पहिचानकै कुरा उठ्यो र बीचबीचमा संविधान संशोधन सम्मका कुराहरू आए। यो पटक पहिचानका मुद्दाहरू कतिको उठेको पाउनुभयो अथवा मधेसवादी दलहरू नै कतिको यो एजेन्डालाई मुखर रूपले अघि बढाउन सकेको छन् अथवा कस्तो छ, के पाउनुभयो?
होइन, मधेसका दलहरू एकीकृत भएर मोर्चा बनाएर एउटै चुनाव चिन्हबाट लडेको भए एउटा पोल हुन्थ्यो र उहाँहरू जुन एउटा पछिल्ला दशकमा जुन निरन्तरता थियो राजनीतिको, त्यसले एउटा आकार पाउँथ्यो। यसपटक उहाँहरू पनि आफ्ना आफ्ना कन्स्टिट्युन्सी बचाउनमा लाग्नु भएको छन्। प्रदेशकै एउटा चुनावी मानचित्रमा उहाँहरू उल्लेख्य हस्तक्षेप गर्न सक्ने स्थितिमा यसपटक हुनुहुन्न। अब भइ के राखेको छ भने आफूलाई राष्ट्रिय दल बन्ने दाबी गर्नेहरू वा राष्ट्रिय रहेका दलहरू नै यो पहिचानका कुरालाई हामी सम्बोधन गर्छौँ, हामी मुख्यधारामा लाउँछौँ। थोर बहुत चर्चा पनि पायो मधेसको कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टी वा नेपाली काङ्ग्रेसले उठाइदिँदाखेरि चाहिँ हामी हेरिरहेछौँ राष्ट्रिय मिडियामा पनि मधेसको कुराहरू आइराखेका छन्। तर पहिचान जस्तो संवेदनशील कुराको सम्बोधन कसरी हुने हो, समावेशीको कुराहरू कसरी जाने हो, होइन, संहितालाई हामी हिजोको दिनमा किन प्रभावकारी हुन सकेन त्यसको बारेमा आत्मआलोचना कतैतिर छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नै सङ्घीय प्रादेशिक संरचनाको कार्यान्वयनको सवालमा नेता पछि मतभिन्नता छन् त्यहाँको बारेमा। गणतन्त्रकै बारेमा अहिले पनि त्यति बलियो रूपमा उहाँहरू भनिसक्न राख्नु भएको छैन। यता नेपाली काङ्ग्रेस, एमाले र माओवादी अर्थात् प्रचण्डजीको नेतृत्वको पार्टीले चाहिँ दोस्रो कार्यकालको आधा समय आइसक्दा पनि संविधानमा जे जति अधिकार दिनुपर्ने थियो र त्यसलाई कानुन बनाउनु पर्ने थियो त्यो कानुनहरू किन बनाइदिएनन् भन्ने कुराको बारेमा कुनै आत्मआलोचना छैन। भनेपछि जुन अमुक शक्तिका कारणले, वर्चस्वशाली सत्ताका कारणले संविधानमा परिकल्पना गरेको अनुसारको प्रादेशिक संरचनामा जानुपर्ने थियो त्यो भइराखेको छैनन्, समावेशीको संरचनाले रोकिएको छन्। र यसपटक पनि टिकट वितरणमा मधेसकैलाई प्रायोरिटी नै दिने हो भने जनसङ्ख्याको आधारमा ठुलो हिस्सा त दलितहरूको छ नि त, महिलाहरूको छ नि त। मतमा निर्णायक, मतदान प्रक्रियामा निर्णायक चाहिँ महिला हुने, किनभने ठुलो सङ्ख्या चाहिँ युवाहरूको बाहिर गएको छन्, तर उनीहरूको लागि चाहिँ प्रत्यक्ष उम्मेदवारीमा कहाँ हामीले पाइराखेको छौँ।
नयाँ मतदान गर्दाखेरि चाहिँ युवाहरूले नयाँलाई दिन्छु भनेर भन्छन्, तर भोलिदेखि उही एयरपोर्ट धाउनु पर्ने हो फर्किनको लागि चाहिँ। भनेपछि भोलिको दिनमा उनीहरू नफर्किने अवस्थाका लागि कुनै पनि दलले आश्वस्तकारी काम के गर्न सकिरहेका छन्? त्यसै गरी तराईको ठुलो समस्या पानीको सङ्कट छन्।
म यो तराईको सामाजिक मामलाको विषयमा आउँछु केही बेरमा। यहाँले यति भन्दै गर्दा दुईवटा दृश्य चाहिँ देखियो। नेपाली काङ्ग्रेस जुन विगतको प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल हो, उसले चाहिँ जनकपुरबाट आफ्नो चुनावी आमसभा सुरु गर्यो र ती नै प्रतिबद्धता पत्र व्यक्त गर्यो। त्यसको एक महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मधेसबाट नै अभियान सुरु गरेको थियो। उनीहरूले मधेसका मुद्दा कति उठाए कति उठाएनन् भनेर यहाँले विवेचना त गर्नुभयो। यति हुँदाहुँदै पनि उनीहरूले मधेस केन्द्रित अभियान त सुरु गरे नि, त्यसको के होला भित्री कुरो?
अब एउटा त्यो चुनावी तुरुप पनि हो र दलहरूको जहाँ मत बढी हुन्छन् त्यहाँ उनलाई लोभ्याउन कोसिस पनि गर्छन् चुनावी राजनीतिमा चाहिँ। तर यसको भइ के दियो भने तपाईँ आगोलाई जानेर वा नजानेर पनि छुनुभयो भने त्यसले पोल्छ नै। जब जनकपुरको सभा भयो र गगनजीको पनि नेपाली काङ्ग्रेसले त्यहाँ सभा गर्यो, त्यसले गर्दा मधेसका सवालहरूको बारेमा राष्ट्रिय मिडिया, राष्ट्रिय डिस्कोर्सहरू, अन्य पोलिटिकल पार्टीहरूले पनि बोल्न थाले, जसले गर्दा जेनजी मुभमेन्ट पश्चात मधेस मिसिङ भइराखेको थियो, हराइराखेको थियो र मधेसका दलहरू चाहिँ त्यो हैसियत बनामा थिएनन् जसले गर्दा उनका कुराहरू उच्च स्वरमा सुनाउन सकियोस्। अहिले मधेसका कुराहरू राष्ट्रिय रूपमै सुनाउन थालिएको छन्, त्यो एउटा राम्रो कुरो भयो। तर यसको कार्यान्वयन र भोलि पुलको काम यी ठुला दल भनिनेहरू जो यहाँबाट मत प्राप्त गर्छन्, जनताको मत प्राप्त गरेर, उनीहरू भोलिको दिनमा पुलको काम गर्छ कि गर्दैनन्? किनभने मधेसलाई भावनात्मक रूपमा पनि जोड्नु छन् र संवैधानिक कार्यान्वयनको रूपमा पनि जहाँ उनीहरूका असन्तुष्टि छन् त्यसको पनि व्यवस्थापन गर्नुपर्ने छन् र मधेस आफूले कहाँ ठगिएको महसुस गरिरहेको छन् त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने छन् र मधेसका मौलिक समस्याहरूको पनि व्यवस्थापन गर्नुपर्ने छन्। यसमा पुलको इमान्दारीपूर्वक काम भयो कि भएनन् त्यसले पनि मधेसमा ठुलो समस्या खडा गर्न सक्छन्। त्यस कारण अहिले जनताले जुवा खेलिराखेको छ। मधेसका जनताले यसपटक चुनावी राजनीतिमा थाहा छ कि सबै चाहिँ चुनावको बेलामा आफ्नो आफ्नो कार्ड फालेका छन् र एक प्रकारको जुवा खेलिरहेका छन्। जुवामा जित पनि हुन सक्छन्, जनता हार्न पनि सक्छन्, जनता हार्न सक्छन्।
यहाँले यति भनिरहँदा मैले केही ऊहरू हेरेको थिएँ, मधेसका 8 जिल्लाका सामाजिक सूचकहरू, शिक्षाका सूचकहरू, जनस्वास्थ्यका सूचकहरू, त्यसपछि अन्य कुराहरू, कैयौँ निर्वाचन क्षेत्र र जिल्ला पनि सबैभन्दा कमजोर अवस्थामा चाहिँ भएका सूचकहरूको कमजोर अवस्थामा चाहिँ ती जिल्लाहरू पर्छन्। खास गरी बालविवाहका कुरा भए, मधेसमा दलितको समस्या त्यस्तै छ, अनि कम साक्षरता भएका जिल्लाहरूमा पनि यी पर्छन्। यी मुद्दाहरू दलहरूले कतिको उठाएको पाउनु भएको छ? यही क्षेत्रमा ती समस्याहरू देखिनुको कारण चाहिँ के हो?
एक त के हो भने मधेसको राज्यसँगको सम्बन्ध का कारणले पनि धेरै समस्याहरू हामी कहाँ छन्। अर्को यो जुन संविधान कार्यान्वयनका जुन कार्यकालहरू आए जसमा प्रदेश भयो, पालिका भयो र सङ्घ भयो, उनीहरूले पनि जुन बाटो हिँड्नुपर्ने हो त्यो बाटो हिँडेनन्, उनीहरू पनि बाटो बिराए। पालिकाले गर्नुपर्ने काम प्रदेशले गर्न खोज्ने, प्रदेशले गर्ने काम पालिकाले गर्न चाहने, उता सङ्घले पनि पालिकाकै लेभलमा बजेटहरू कार्यान्वयन गर्ने, एउटा एकीकृत रूपमा मधेसको आर्थिक म्यापिङ हुन सकेनन् कि मधेसको मानव विकास सूचकाङ्कमा कमी छ भने त्यसलाई कसरी व्यवस्थापन गर्ने। मधेस आन्दोलनको कोर मुद्दा के थियो भने मधेस राज्यका विभिन्न अङ्गहरूमा आफ्नो अनुहार हेर्न खोजिराखेको थियो। त्यसको सङ्ख्यात्मक मात्र होइन, निर्णयात्मक पनि भूमिका कसरी हुन सक्ने। त्यो दलहरूको अनुहार हेर्नुहोस्, दलहरूका मुख्य पदाधिकारीहरूमा मधेसी अनुहार कतिका छन्, त्यो नेचुरली पुग्न सकेका छ कि छैनन्। केवल मधेसी कोटाबाट कोही चाहिँ उपाध्यक्ष बनाउनु, सचिवको पद दिनु एउटा कुरा भयो, तर मधेस पनि यो देशको पोलिटिकल कन्ट्रिब्युसनमा हमेसा रहेको हुनाले दलको संरचनामा कस्तो छ र दलको संरचनामा जस्तो हुन्छन् त्यही अनुसार त्यो दल सरकारमा गयो भने राज्यमा को संरचनामा पनि मधेसको अनुहार देखिन्छन्। यसका बारेमा पनि यसपटक पनि कुरा भइराखेको छैनन् र यो ल्याप्सेसले गर्दा पनि मधेसमा असन्तुष्टिहरू रहिराख्यो, जुन असन्तुष्टिले गर्दा समय समयमा झिल्कोहरू बलिराखे। अहिले पनि मधेसको जुन ग्राउन्ड प्रब्लमहरू छन् त्यो उठ्न सकिराखेकै छैनन्। जसरी मलको कुरा सबैले गर्छन् कि एसएसबीले रोक्छ अरे, सशस्त्र प्रहरीले गर्छन्, कयौँ ठाउँमा फायरिङ पनि भयो सशस्त्रसँगको। तर मल यति यति आयात गरिदिन्छु भनेर भन्छन्, तर मल आउँदाखेरि यसले हाम्रो रसायनहरू प्रयोग गर्दाखेरि माटोको उर्वरता कहाँ हराइराखेको छ? माटोको उर्वरता कम हुँदाखेरि र बढी रसायन प्रयोग हुँदाखेरि, सँगसँगै विषादीको पनि प्रयोग हुँदाखेरि यहाँको जैसा खाए अन्न वैसा होए मन, जैसा पिए पानी वैसा होए बानी। अब यहाँको पानीको पनि सङ्कट हुँदै गइरहेको छ र हामीले जुन अन्न खाइराखेको छौँ त्यो अन्न चाहिँ विषादी, त्यसमा कहीँ न कहीँ रसायन छ। भनेपछि त्यसले यहाँ क्यान्सर निम्ताइरहेछन्, अन्य रोगहरू निम्ताइरहेछन्। भनेपछि हामीले मलको कुरा सस्तो लोकप्रियताको लागि भनिदिन्छौँ, हामी भएपछि यस्तो मलको गर्छौँ, तर प्रब्लम कहाँनिर छ र त्यसको एकीकृत रूपमा कसरी समाधान खोज्ने त्यो काम भएन। जसरी हामीले चाहिँ यहाँबाट बढी युवाहरूको पलायन भयो, तर यो ट्रेन्डको एनालाइसिस हुनु पऱ्यो। अहिले मधेसका मान्छेहरू पहिले हरियाणा पन्जाब जान्थे, अहिले खाडीमा जान थाले, सँगसँगै नेपालको पनि विभिन्न हिसाबमा गएर काम गर्न थाले र धेरै कामहरूमा उनीहरू राम्रो काम गर्न आम्दानी आय अर्जन गर्न थालेका छन् उनीहरू चाहिँ। भनेपछि मधेसका मान्छेहरू बाहिर गएर के काम गर्छन्, भारतको विभिन्न सहरमा गएर के काम गर्छन्, त्यो श्रमको म्यापिङ हुने र त्यो म्यापिङ अनुसारको अवसर यहीँ पालिका तहमा हुन सक्ने हो कि प्रदेश तहमा हुने हो कि सङ्घ स्तरमा, त्यो काम भइराखेको छैन। केवल मोटामोटी गोलमोटोल एजेन्डाहरू पस्किने काम वा बाचाहरू दिने काम भइराखेको छ, जसले गर्दा मधेस जहिले पनि मत दिन्छ, कर दिन्छन्, बाँकी कुराहरू ठगिएको ठगी हुन्छन्, किनभने यहाँबाट त्यत्रो नीति आउन सकिरहेको छैन।
यहाँले अघि अनौपचारिक कुराकानीमा पनि भन्नुभएको थियो, सर्लाहीबाट अथवा जनकपुरबाट पनि वीरगञ्ज आउनु पर्यो भने भारत गएर रेल चढेर फेरि फर्केर आउनु पर्थ्यो। अहिले अवस्था फेरिएको छ, महेन्द्र राजमार्ग बन्यो, पूर्व पश्चिम राजमार्ग भयो र हुँदा हुँदा देहातहरू जोड्ने पहिले हुलाकीहरूले प्रयोग गर्ने हुलाकी सडक बिस्तारै राजमार्गमा परिणत भएको छ। अवसरहरू बिस्तारै गाउँ तहमा पुगेका छन् भन्ने मानिसको मन चाहिँ किन नटिकेको होला गाउँमा? खास गरी काम गर्ने, जमिन छ, उब्जाउ गर्ने, अनि त्यसैले जीविकोपार्जन गर्ने बाटो त छ नि भनेर कतिपयले ठान्छन् नि त, किन त्यो नपुगेर असन्तुष्टिहरू यथावत रहिरहेको?
अब हेर्नुहोस्, यो सडक आफैमा सम्भावना हो, सडक आफैमा सामर्थ्य पनि प्रकट गर्छन्। जसले किसानका कुराहरू या उपचार गराउन आउने कुराहरू, शिक्षाका लागि आउने कुराहरू सडक हुँदाखेरि सहज भएको छ। तर यो जुन पूर्व पश्चिम हाइवे छ, मधेसमा मधेसी दलितहरूको ठुलो सङ्ख्या सिराहा र सप्तरीमा छन् र उनीहरू बहुसङ्ख्यक त्यो इस्ट वेस्ट हाइवेको छेउछाउमै बस्छन्। अब यत्रो वर्ष भइसक्यो त्यो हाइवे बनेको, उनीहरूको जीवनस्तरमा कुनै सुधार भएन। तर बाहिरबाट आएर त्यो पूर्व पश्चिम अहिले चाहिँ एउटा ह्युमन चेन कोरिडोर नै बन्न थालेको छन्। काँकडभिट्टादेखि लिएर पथलैयासम्म कुरा, मध्य प्रदेशकै कुरा गर्ने हो भने एक प्रकारको दुई ठाउँमा बारामा र रौथरमा हाइवेको छेउछाउमा जङ्गल छन्, नत्र जोड्न थालियो। भनेपछि जो बाहिरबाट आए उनीहरू चाहिँ आर्थिक रूपमा सम्पन्न हुन गए, तर जो मूलवासीहरू थिए उनीहरूको जीवनमा त सुधार हुन सकेन। त्यसैले केवल अवसरहरू कस्तो अवसर आयो र त्यो अवसरले त्यो समाजलाई कसरी कनेक्ट गर्यो। जसरी गाउँमा अहिले पनि जब कृषिको उत्पादकता घट्ने गयो, उनले पाउने पारिश्रमिक कतिको छ, त्यो पारिश्रमिकमा उसले मिटर ब्याजीसँग ऋण नलिएसम्म उसले गुजारा चल्ने स्थिति छैन। आज पनि 5 केजी मात्र पारिश्रमिक पाउँछ अन्न चाहिँ, त्यो 5 केजी अन्नले दिनभरि उसले श्रम गर्नुपर्ने हुन्छ। उता किसानले के भन्छ भने हाम्रो उत्पादनै छैन कि जसले हामीले उसलाई एक दिनले न्यूनतम पाउनुपर्ने नेपाल सरकारको जुन ज्याला छन् त्यो दिन सक्ने हाम्रो स्थिति नै छैन। भनेपछि गाउँमा एउटा किसानले खेती गरेर ऊ आफ्नो बन्दोबस्ती गर्न सक्ने स्थितिमा भएनन्। अब खेती गर्न किन सकेनन्, त्यहाँ के खेतीका के के समस्याहरू भयो, यहाँ एकहोरो कुराहरू भयो, या त भूमि अधिकारका कुरा भए, या त श्रमिकहरूका ज्यालाका कुराहरू मात्र भयो, होइन, हरुवा चरुवाको कुराहरू मात्र गरियो। तर जसको जग्गा छन्, जो जग्गावाल छन्, उसका समस्याहरू के के भए, त्यसमा उत्पादक त त्यसरी हुनु पर्यो जसले गर्दा त्यो संरचनासँग जोडिएका सबै स्टेक होल्डरहरूको पालन हुन सकोस्। त्यसका बारेमा कहिले एकीकृत रूपमा प्रयासै भएनन्। हामी एउटा कुना समातेर हल्ला गर्ने काम मात्र भयो। त्यसले गर्दा मधेसका गाउँहरू रित्तिँदै गएका छन्, मधेसको गाउँमा तालाबन्द छन् र युवाहरू चाहिँ गाउँमा बस्छन्। दुईवटा मधेसी समाजमा देखा पर्यो, जसलाई पोलिटिकल पार्टीहरूको काम थियो त्यसलाई एजुकेट गर्नुपर्ने। एउटा खेती किसानी गर्नु भन्ने काम त्यो सम्मानको काम भएन। गाउँमा बसेको भनेको हेपेको र अरू कुनै काम नपाएर गाउँमा बस्नु भनेर भयो। यो बुझाइलाई जबसम्म भत्काउने काम गरिँदैनन् तबसम्म गाउँमै बसेर म केही गर्न सक्छु भनेर हुँदैन। हो, पछिल्ला वर्षहरूमा केही उदाहरणहरू पनि देखिएका छन्। प्राय गाउँमा एउटा दुईवटा त्यो सक्सेस स्टोरीहरू पाउन सकिन्छन्, तर पालिकाको काम थियो, प्रदेशको काम थियो त्यो स्टोरीको सामाजिकीकरण गराउनको लागि, अरूमा पनि कन्भर्ट गराउनको लागि वा त्यस्तै त्यस्तै गर्नेहरूका बिचमा एकीकृत रूप बनाइदिनको लागि चाहिँ त्यो काम हामी कहाँ हुन सकेनन्। हामीले हेर्छौँ भारतका केही राज्यहरूमा खास खास गाउँहरू चाहिँ एउटा खास खास ब्रान्डका लागि चिनिन्छन्। हामी कहाँ पनि जनस्तरमा त्यस्ता कामहरू भएको छन्। जसरी बर्मजियाको पेडा ऊ स्टेटले फन्डिङ गरेको होइनन्, तर कोही उद्यमीले त्यहाँ पेडा बनाए, हाइवे थियो, बस चल्थ्यो, मान्छेहरू किन्न थाल्यो, त्यो देखादेखीमा त्यो गाउँ नै त्यो पेडाको चिनियो। त्यस्ता अरू गाउँहरू पनि छन् जहाँका एउटा स्पेसल प्याकेजिङ छन्, त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई नेसनल र इन्टरनेसनल मार्केटमा जोड्ने कामहरू हाम्रा सरकारले गरिदिएनन्। मान्छेलाई अवसर पायो भने कोही बाहिर जान चाहँदैनन् के, त्यो भयो, त्यो विश्वासको अभाव भयो।
मधेससँग एउटा चाक्लो भोट छ, 32 सिट छ र 36 लाख जति मतदाताहरू छन्। केही मतदाताहरू अनुपस्थित हुँदा बाहिर गयो भनेर ठान्दा पनि 30 लाख सेरोफेरो अथवा त्यही सेरोफेरोमा मत खस्दा पनि त्यो ठुलो हिस्सा हो। झन्डै 65 जना सांसदहरू पठाउने सामर्थ्य राख्ने गरेको मत हो। यसपालि के मुडमा छ मधेस? कस्ता सांसदहरू पठाउला, के आधार हेर्ला, के गर्ला?
काठमाडौँमा गणना भइराखेको छ कुन दलको के हैसियत हुन्छ भनेर, तर मलाई यति भन्न मन लाग्छ कि मधेसका जनताहरू साबिक जस्तै यसपटक पनि बडा सुझबुझका साथ निर्णय गर्छन्, जस निर्णयले गर्दा अप्रत्याशित परिणाम आउँछ।
हामीले अनुमान गरे जस्तो अथवा जुन हिसाब किताब गरेका छौँ यतिदेखि यतिसम्म फलानुको भनेर भाग छुट्याइदिइरहेछौँ, त्यस्तो हुन्छ अथवा हामीले अनुमानै नगरेको पनि आउन सक्छ। केले निर्धारण गर्छ त्यो कुरो?
होइन, काठमाडौँबाट फलाकिएका सबै भाष्यहरू यहाँ फेल हुन्छन्, मधेसले आफ्नै भाष्य निर्माण गर्छ।
त्यो भनेको के हो?
त्यो भनेको के हो भने सबैलाई अपुङ्गो गर्छन् नि त, अपुङ्गो छर्छन् सबैलाई। अपुङ्गो छर्न बुझ्नुहुन्छ नि, अपुङ्गो छर्छ नि त। उसले साइजेबल हैसियत पुराना तर नयाँ रूपमा आउन चाहनेलाई पनि दिन्छन्, जो आफूलाई नयाँ भनेर छन्, नयाँ भनेर दाबी गरिरहेछन्, अनुहार राम्रो दिएछ भने तिनलाई पनि एउटा साइजेबल हैसियत दिन्छन्,
भनेको विगतमा जे कर्म गरेका थिए त्यसको आफ्नो बुझाइ अनुसारको विचार निर्माण गरेर मत व्यक्त गर्छन्।
एकदम त्यो अनुसार गर्छन्।
तराईका कतिपय जिल्लाहरूमा अन्तिम समयमा चाहिँ मत प्रभावित हुन सक्छ भन्ने भनिन्छ। हुन त अन्यत्र पनि त्यो होला, खास गरी कमजोर मतदाताहरूलाई चाहिँ प्रभावित पार्न सजिलो हुन्छ भन्ने भाष्यहरू चाहिँ भनिएका हुन्छन्। त्यो सम्भावना कतिको देख्नुहुन्छ? खास गरी निर्वाचन सुरक्षाको कुरा जोड्दाखेरि ती कुराहरूमा यसपालि ल्याप्सेस छ कि छैन?
होइन, पहिला पनि बुथ क्याप्चरिङ हुन्थ्यो, म्यानिपुलेसन हुन्थ्यो, मतदाताहरूलाई किन्ने काम पनि हुन्थ्यो, त्यो सबै हुन्छन्। तर यो सबै गर्दा गर्दा पनि मधेसले एउटा फ्रेस जहिले पनि म्यान्डेट दिने गरेको हो। यस पटक पनि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेस मधेसमा अग्लो भएर आउँछन्, बाँकीका दलहरू पनि आफ्नो आफ्नो साइजमा पाउँछन्।
हुन्छ, यहाँले आफ्नो समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।